गर राजु। मलाई स्कुल साह्रै मनपर्छ, तिमीलाई नि मिठू?
राम्ररी जाऊ ल।
बाई आमा।
Bye bye.
मेरो विचारमा मिठूले आफ्नी बहिनीको गुण हेर्न चाहन्छ।
हो, गएर हेरौँ।
हेर त, 1 2 3 4
5वटा फुल।
घन्टी लाग्यो। आऊ मसँग दौडिन सक्छौ?
सुनिल, दराजबाट चक झिक त। लौ त, सबले आफ्नो किताब झिक। हामी आज पनि सन्तुलित आहारको बारेमा पढ्छौँ। सुनिल, त्यसरी बल नगर। हेर, यहाँ समात्ने, यी यसरी खोल्ने। लौ त, सन्तुलित भोजनबारे तिमीहरू सबैले आफ्नो विचारले चित्र बनाएको हेर्छु म, हुन्छ?
कस्तो रमाइलो हो।
त्यो गाजर होइन।
मिस, मेरो आमाले भन्नुभयो पौष्टिक खाना खान धनी हुनु पर्दैन रे।
हो, तिम्रो आमाले सही कुरा भने।
मिस, यो पौष्टिक आहार हो।
यो साग, मेवा,
यो रोटी।
धेरै राम्रो। अनि तिमीहरूको नि?
यो माछा, भात, केरा, अनि म चाहिँ फर्सी।
चुप लाग, अब पुग्यो।
मिस, यो हामी भोलि पनि गर्छौँ हुन्न?
अह, मैले जे भने त्यो गर। भोलिदेखि म आउन्न। म केही दिनका लागि शिक्षक तालिममा जाँदैछु। मेरो ठाउँमा अर्कै शिक्षिका आउँदै हुनुहुन्छ। तिमीहरूले मेहनत गरेर पढ्नु। म तिमीहरूले मेहनत गरेको हेर्न चाहन्छु।
हेर त, दुई चल्ला निस्केछन्। मिठू अङ्कल भयो।
छ्या, कस्तो नराम्रो।
हेर, सबै आमाको लागि आफ्नो बच्चा प्यारा हुन्छन्। आऊ राजु, नयाँ मिस आउँदा ढिला गर्नुहुन्न। ओहो राजु, हामी ढिला भइसक्यौँ।
गुड मर्निङ बच्चा हो। म तिमीहरूको नयाँ मिस हुँ। मलाई मिस भन्नु। तिमीहरू किन ढिला आएको? गएर खुरुक्क बस।
मिस, तर हामी।
चुप लाग, गएर खुरुक्क बस। केटाकेटी हो, म तिमीहरूलाई यहाँ पढाउन आएकी छु। सबैले ध्यान दिएर सुन। मेरो प्यारो सुगाले जस्तै ध्यान दिएर सुन, अनि मात्र बुझ्छ।
प्यारो सुगा।
चुप लाग। हामी आज पौष्टिक आहारको विषयमा पढ्छौँ।
पौष्टिक आहारको विषयमा।
5 खाद्यान्न समूह।
5 खाद्यान्न समूह।
सबैले मैले भनेको दोहोऱ्याउने। Vitamin, protein, carbohydrate.
Carbohydrate.
चुप चुप चुप, हल्ला गर्ने होइन, चुप लाग तिमीहरू। ए केटा, त्यो यताले यताले त खुरुक्क, के खुरुक्क। अब यसलाई दराजमा राख्छु।
कृपया मिस, त्यो दराजलाई बिस्तारै खोल्नुहोस्।
के रे, तैँले मलाई दराज खोल्न सिकाउने? हँ? जब मलाई केही सल्लाह चाहिन्छ तँसँग होइन, बुझिस्? यी बच्चाहरूसँग माग्छु। अब हामी पढ्न सुरु गरौँ। खनिज पदार्थ,
खनिज पदार्थ,
चिल्लो पदार्थ,
चिल्लो पदार्थ
हामीले दिनौँ मिलाएर खान्छौँ।
हामीले दिनौँ मिलाएर खान्छौँ।
मिना, के भयो?
नयाँ मिसले दिदीलाई गाली गर्नुभयो।
होइन, मिसले पढाएको कुरा मैले पटक्कै बुझिनँ।
चिल्लो पदार्थ, खनिज पदार्थ, कार्बोहाइड्रेट। चिल्लो पदार्थ, खनिज पदार्थ, कार्बोहाइड्रेट। मिना आऊ बच्चाहरू, मिना आऊ।
नाइ मिठू, आज भइगयो।
हामीलाई ढिलो हुन्छ।
मलाई आशा छ आज तिमीहरूले राम्रोसँग ध्यान दिएर पढ्नेछौ। आज हामीहरू के को बारेमा पढ्दैछौँ भने उत्तोलक।
उत्तोलकको बारेमा।
एकछिन मिस, के हो उत्तोलक भनेको?
प्रश्न गर्ने होइन, उत्तौली भएर मैले भनेको शब्दलाई दोहोर्याउने। उत्तोलक भनेको सरल यन्त्र हो।
उत्तोलक भनेको सरल यन्त्र हो।
उत्तोलक भनेको सरल यन्त्र हो।
यसले गह्रौँ वस्तु उचाल्न मद्दत गर्छ।
यसले गरम वस्तु उचाल्न मद्दत गर्छ।
यो एउटा महत्त्वपूर्ण साधन हो।
यो हाम्रो किताब होइन। मेरो विचारमा यो कक्षा 5 को किताब हो।
ए केटी, के कानी खुसी गरेको? उठ, साँचो कुरा भन्।
मिस, मेरो विचारमा यो हाम्रो कक्षाको किताब होइन जस्तो छ।
के रे, जान्ने हुन्छ? हाम्रो कक्षाको किताब होइन रे? कसले भनेको? खुरुक्क बाहिर गएर उभि।
तर मिस।
उत्तोलक भनेको सरल यन्त्र हो।
उत्तोलक भनेको सरल यन्त्र हो।
यसले गह्रौँ वस्तु उचाल्न मद्दत गर्छ।
यसले गरम वस्तु उचाल्न मद्दत गर्छ।
किन, के भयो मिना?
मिसले दिदीलाई कक्षाबाट बाहिर निकालिदिनु भयो।
ओहो मिना, त्यसो त होइन होला।
हेर न तारा, सोधेको कुनै पनि कुराको जवाफ दिनुहुन्न मिसले। हामीलाई उत्तोलकको बारेमा पढाउनु भयो, तर मैले के पनि बुझ्न सकिनँ। भोलिदेखि त म स्कुल सिस्कुल पनि जान्न के।
के रे?
तिम्रो कुरा मैले बुझेँ मिना। नयाँ मिस आयो भन्दैमा स्कुल छोड्ने कुरा चाहिँ नगर। उत्तोलक? अँ, मैले सम्झेँ। त्यो त मैले कक्षा 5 मा नै पढेकी थिएँ। आऊ, म तिमीलाई देखाउँछु। हेर मिना, यो कुरा त हाम्रा सबै गाउँलेहरूले प्रयोग गर्छन्। हेर, मेरो दाइले पनि सुकेको रुखको जरा उखेल्न प्रयोग गरिरहनु भएको छ। देख्यौ, ऊ त्यो दण्डलाई मुढामाथि राखेर जराभित्र पसाएको छ। अनि हेर, त्यो दण्डलाई अर्को छेउबाट थिच्नुभयो। हो, त्यसैलाई उत्तोलक भनिन्छ।
आऊ, मलाई मद्दत गर मिना।
उत्तोलक, उत्तोलक,
देख्यौ मिठू, कति सजिलो हुँदो रहेछ उत्तोलकले।
उत्तोलक, उत्तोलक।
अँ, अब भने बुझेँ। तारा, तिमी त राम्रो मिस हुन सक्छौ।
राम्रोसँग सुन। आज यो मेरो अन्तिम दिन हो। म तिमीहरू सबैले राम्रोसँग ध्यान दियोस् भन्ने चाहन्छु। आज म देश र राजधानीको बारेमा पढाउँछु। म सँगै भन्ने, काठमाडौँ नेपालको राजधानी हो।
काठमाडौँ नेपालको राजधानी हो।
काठमाडौँ नेपालको राजधानी हो।
टोकियो जापानको राजधानी। त्यो खुरुको यता ले त, छिटो ले। कस्ता बदमास विद्यार्थी रहेछन् यहाँ त। यिनीहरूलाई त मैले जानेको छु, यो ढोका पनि खुल्दै खुल्दैन। अरे अरे बाबा मरे। छिटो निकाल मलाई, विद्यार्थीहरू छिटो निकाल भने।
काठमाडौँ नेपालको राजधानी हो।
कस्तो गाह्रो।
टोकियो जापानको राजधानी हो।
छिटो निकाल, छिटो। आया मरे।
आइडिया।
यो के गर्न लाग्या तिमीहरूले?
पर्खनुहोस् मिस, हामी तपाईँलाई निकाल्छौँ।
यसलाई निकाल, मलाई उठाऊ।
हेर, उचाल्यो उचाल्यो।
सकियो जापानको राजधानी न।
छिट्टो मिसलाई बाहिर तान।
धन्यवाद केटाकेटीहरू।
के छ नानी हो, के गर्दैछौ? आज के विषयमा पढ्यौ त?
उत्तोलकको बारेमा।
उत्तोलक? कति बाठो भइसकेछौ हगि?
मिस, तपाईँको तालिम कस्तो भयो?
अँ, साह्रो रमाइलो भयो।
मलाई केही पनि भएको छैन केटाकेटीहरू। अब जाउँ है, बाई बाई।
Bye bye miss.
धन्यवाद मिना, आज मैले केही कुरा सिकेँ। अब म पनि शिक्षक तालिममा जान्छु।
शिक्षक तालिम, शिक्षक तालिम, शिक्षक तालिम, शिक्षक तालिम।
हेर त दिदी, सुगाहरू कति राम्रो हो कि।
हो, हाम्रो मिसु जस्तै छन्।
तिनीहरू त उडे।
ओ मिसु, मलाई स्कुल साह्रै मनपर्छ।